मान्छेहरूले भन्ने गर्नुहुन्छ, गुरुआमा हुन त कति सजिलो छ, पण्डितजीले मरिमरि पढेर अनि बिहे गरेर ल्याएपछि गुरुआमा भइहाल्नुहुन्छ, पण्डितजीहरूलाई चाहिँ गाह्रो, गुरुआमालाई त कति सजिलो भनेर भन्नुहुन्छ क्या मान्छेहरूले। गुरुआमा हुन पनि कम्ती साह्रो छ, गुरुआमा हुनलाई धेरै साह्रो छ। अब पहिलो साह्रो चाहिँ म भनिदिइहाल्छु हजुरहरूलाई। पहिलो साह्रो भनेको चाहिँ बिहान छिटै उठ्नुपर्छ। बिहान छिटै उठ्नुपर्छ। अब पण्डितजीलाई 3:30, 4 बजेपछि निन्द्राले छोडिहाल्छ होइन। अनि निन्द्राले छोडेपछि अब उहाँ उठेपछि आफू सँगसँगै नउठ्ने त कुरा भएन, सँगसँगै उठ्नु पऱ्यो, पानी तताउनु पऱ्यो, दिनु पऱ्यो, पूजापाठका सामग्री ठिक पारिदिनु पऱ्यो, पूजापाठ उहाँले गर्नुहुन्छ, आफूले सबै थोक ठिक त पारिदिनु पऱ्यो नि त। अनि त्यति गरो, आफ्नो अब कामधन्दा भइरहन्छ। अब कुरा आयो पण्डितजीको, मलाई चाहिँ गाली गरिराख्नुहुन्छ, 4 बजेभन्दा उता चाहिँ सुत्नु हुँदैन है, 4 बजे पछि चाहिँ उठिहाल्नुपर्छ भनेर गाली गरिराख्नुहुन्छ। बिहान 4 बजेभन्दा अगाडि नै उठेर चाहिँ हालत चाहिँ यस्तै बनाउनु छ, यस्तो बिजोक दिउँसो हेर्नु त यहाँ 12 बजे घुर्नु भएको घुहार घुहार गरेर यस्तो बनाउनु छ भने किन बिहान छिटै उठ्नु क्या, बिहान एकछिन निन्द्रा पुगुन्जेल सुत्नु नि भन्छु क्या म चाहिँ।